ढकालभित्र हुनुहुन्छ तर भित्र खाली।
खै त भित्र कहाँ हुनुहुन्छ, कहाँ लग्नु भएको छ?
भित्र कता हुनुहुन्छ भन्ने कुरो हो क्या?
भित्र भनेर छ अब खै।
बाहिर जाँदा त बाहिर आउनु, यसको काम के त?
उहाँसँग चाहिँ के व्यक्तिगत स्वार्थ छ मलाई चाहिँ थाहा छैन। उहाँ आइकन चाहिँ हामीलाई साँझ बिहान बेलुका जानेर भेटायो, उहाँले दमन गरिरहनु भएको छ।
चाबी खोज्न लाग्नुहुन्छ अटोको चाबी उहाँले किन्नु भएको अटो।
हामीले उनको बाबु त ल्याइने के पनि खाइदिएको छैन होला।
के दिएछ र के गरेछ भनेर बिहान
बिहान
त्यतिसम्म भन्नुभयो के दिएछ र के खाएको छौँ भनिदिनु भन्नु खानै पर्ने, दिनै पर्ने हो।
तलब दिएको छैन सरकार, तलब दिएको छैन, हामीले दिनुपर्ने हो। कति टाइम लाग्छ हामीलाई भन्नु न, एक्ज्याक्ट टाइम त भन्नु न। आउने सम्भावना छैन भने चाहिँ हामी पटक पटक आइरहनु पऱ्यो होइन नगरपालिका।
यो कुरालाई समाधान गर्न सकिएन र चाँडै सकिएन भने चाहिँ भोलि बिहान अटो चालकहरू उग्र रूपमा आयो भने भोलि यसको जवाबदेही को हुन्छ?
त्यही त अरू सरहरूले कसैले केही भन्नुहुन्न अरे होइन सर? त्यही जगदीश साउद भन्ने सर हुनुहुन्छ अरे, उहाँले मात्रै दुःख दिनुभएको छ भनेर चाहिँ यहाँ कुरा आयो।
उहाँले के भन्नुभयो भने चाहिँ तपाईँले
कर महिनाको 20% कर दिन्छ सरकारले।
नम्बर लेखाउनुहोस्, यहाँ घर लगेर अटो राख्नुहोस्, घर लगेर राखिसकेपछि अनि तपाईँले उसले फोन गर्छ अनि अटो ल्याएर बजार आउनुहोस् भन्नुभयो क्या उहाँ हल साहबले। त्यस्तो पनि हुन्छ। हामी एउटा हामी हो नि त।
यस्तो गतिविधिले मेयर भएर मेयर जिताएको, हामीले जिताएको हो क्या मेयर, कोही बाहिरबाट आएर जिताएको होइन नि, हामी यहाँको भेरीगङ्गाको जनताले जिताएको हो मेयर।
एकछिन आएर
त्यस्तो पनि समस्या बुझ्नलाई पनि कति टाइम लाग्छ भने।
अब एके प्रसाद ढकालभित्र हुनुहुन्छ तर भित्र खाली।
खै त
भित्र कता हुनुहुन्छ भन्ने कुरो हो क्या?
कहाँ हुनुहुन्छ, कहाँ लग्नु भएको छ? भित्र भनेर छ अब खै।
बाहिर जाँदा त बाहिर आउनु, यसको काम के त?
विगत लगभग 4-5 दिनदेखि हामीलाई प्रशासनबाट तपाईँको टर्चरमा टर्चर के एकदम त्यो जगदीश साउद भन्ने सर एकजना हुनुहुन्छ, हलदार साहब हुनुहुन्छ।
उहाँले व्यक्तिगत हामीमा रिसिभ
व्यक्तिगत रिसिभी
भन्नाले इलाका प्रहरी कार्यालय।
इलाका प्रहरी कार्यालय। हामीले चाहिँ सूचना तपाईँको सुरुमा करिब हामीले 12-1 बजे मेयर साहबलाई सर तपाईँहरूले चाहिँ आदेश दिएर यस्तो गरे हो कि के हो त यो भनेर मेयर साहबलाई चाहिँ गर्दा मेयर साहब म हामी मिटिङमा छु, तपाईँले चित्र म्याडमलाई गएर भेट्नु भन्नुभयो। हामीले त खोज्या त मेयर साहबबाट आदेश हो नि त। हामीले मेयर यहाँको प्रमुख हो, नगर प्रमुख हो, नगर प्रमुखले हामीले फलानु फलानुलाई भेट्नुपर्छ, फलानु जाऊ भन्ने कुरा होइन नि त। के कुरा हो बाबु, के हो समस्या के हो भन्नुपर्ने हो। मैले भने यस्तो यस्तो छ, प्रहरी प्रशासनले हामीलाई चाहिँ यस्तो गर्यो भनेर भन्दा नै म मिटिङमा छु बाबु, अब आइतबारतिर गरौँला कुराकानी भनेपछि हामीले चाहिँ आइतबार पनि हाम्रो साथीहरू कोही कतै कोही कतै भएको कारणले आइतबार पनि भएन। आज चाहिँ हामीले मेयर साहबलाई फोन गर्दा मेयर साहबले के भन्नुभयो भने चाहिँ आज पनि फेरि उही जवाब, एकछिन हामीले एकैछिन हामी तपाईँलाई भेट्न चाहन्छौँ, यो कुरो के हो, तपाईँको चाहिँ प्रशासनले यस्तो किन गरिरहेको छ भनेर हामी सोध्न खोजेको भन्दा नै उहाँसँगै कुरा गर्नु, चित्र म्याडमसँग कुरा गर्नु, म चाहिँ बाहिर छु, यताउता मिटिङमा छु भन्ने यस्तो यस्तो कुराहरू भन्नाले त्यो एउटा आधिकारिक जवाब चाहिँ आएन क्या मेयर साहबबाट।
तर यस्तो हो क्या सर, उहाँहरूको भनाइअनुसार के भने अब हामीले स्थानीय सरकारले अहिले कर बुझाइरहेको छौँ, जस पर्मिट अहिले हजुर नगरपालिकाले दिइरहेको छ होइन, दिएपछि हजुरहरूले पार्किङ क्षेत्र तोक्नु भएको छ। त्यो तोके अनुसार हामीले त्यो ठाउँमा बसेर हामीले आफ्नो आय आर्जन, यो गरिब बिचरा एउटा अटो चलाएर आफ्नो आयोजन गरेर विदेश नगर यहाँ कमाउने वातावरण गराएको होइन। त्यहीपट्टि तपाईँहरूको अब प्रशासनबाट 24 घन्टा लखटेको लखटे पार्किङ क्षेत्र तोक्दा पनि त्यहाँबाट लखटेको लखटेको बिचरा कहाँ गएर कमाउने, कहाँ गएर बस्ने? यो विषयमा त के हो, त्यो तोकेको ठाउँ पार्किङ क्षेत्र होइन भनेर गर्नु पऱ्यो कि दिएपछि त पार्किङ गर्न दिनु पऱ्यो कि एउटा व्यक्तिको रिसिपीले हो कि एउटा समितिको रिसिपीले हो कि होइन? एउटा व्यक्तिले किन त्यसरी लखटिरहेको छ? के साउद अरे, सन्तोष साउद, जगदीश साउद भन्ने सहायक हलदार साहब हुनुहुन्छ, उहाँले जतिखेर पनि आउने लखट्ने, जब उहाँको ड्युटी परेको लखट्ने, बिचरा आउँदा जति कति लखटेको लखटे गर्ने त्यो त भयो नि त सर।
उहाँले के भन्नुभयो भने चाहिँ तपाईँले यहाँ
बिचरा कर महिनाको 20 वर्षको 20-25 हजार कर दिन्छ सरकारले।
नम्बर लेखाउनुहोस्, यहाँ घर लगेर अटो राख्नुहोस्, घर लगेर राखिसकेपछि अनि तपाईँले उसले फोन गर्छ अनि अटो ल्याएर बजार आउनुहोस् भन्नुभयो क्या उहाँ हल साहबले। त्यस्तो पनि हुन्छ। हामी एउटा हामी हो नि त।
हो, त्यो पनि हो। अनि अर्को कुरा के आयो भन्दाखेरि उहाँबाट जवाब आएको कुरा है कि तपाईँहरूको हामीले खाइदिएका छौँ भने यसो हो पनि अरे। अनि मतलब के त हामीले खुवाउनु पर्ने उहाँलाई?
उहाँले के गर्नुभयो? गोजी यस्तो चैन खोल्नु
चैन खोलेर देखाउनु भयो हामीलाई, के खान्छौँ भनेर चैन खोलेर समेत देखाउनु भयो।
के खान्छौँ भनेर
के खानु पर्ने हो उहाँलाई? हामीले खुवाउनु पर्ने
हो हामीले।
जगदीश साउद, हलदार साहब।
हलदार साहब वरिष्ठ होइन, हलदार साहब।
किस्ता तिर्ने कि हामीले छोराछोरी पढाउने कि त्यो गाडीको घर व्यवहार हेर्ने कि, हामीलाई समस्या त छ नि त हामीलाई त।
सरकारलाई कर तिर्ने कि
छ छ।
अनि पुलिस नै
त्यहीमा पनि हामी 4-4 वर्षदेखि हामीले सङ्घर्ष, 4-4 5-5 वर्षसम्म हामीले सङ्घर्ष गरिकन नगरपालिकाले तोकिदिएको पार्किङ एरियामै हामीले पार्किङ लगाइरहेका छौँ, त्यहीँ हामी व्यवस्थित भइरहेका छौँ।
पुलिसले त हामीले पालेकै छौँ त, सरकारको कर दिइरहेको त्यो कर मात्रै पाल्ने हो नि त।
त्यहाँ कस्तो छ भन्दाखेरि भएको कुरा सबै साथीहरूले देखेका छन्, व्यक्तिगत रिसिपीले गर्दाखेरि यस्तो भयो भने त्यहाँनिर कोही पनि बोलेको छैनन्। एउटा गङ्गामाला स्विट हाउस भन्ने त्यो दिदी आएर गङ्गामाला स्विट हाउसको अब त्यो के छ त्यो उहाँहरूको है, त्यो मलाई त्योसँग लिनदिन भएन। तर चाहिँ उहाँ पनि साउथको छोरी हुनुहुन्छ, तर उहाँ हामीलाई लगिने हलसाब पनि साउथ हुनुहुन्छ, जे साउथ भन्ने होइन, उहाँभित्र जानुहुन्छ, जे के के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर बाहिर आइकन चाहिँ उहाँ व्यक्तिगत हिसाबले बिहान 5 बजी आएको मान्छेलाई उहाँबाट लगिदिनु भएको छ,
5 बजे सिङ्गल अटोलाई त्यहाँ लगाउन नदिएर
सिङ्गल अटोलाई लाउनु नदिएर। हामीले त उहाँहरूको व्यापारमा हामीले त खुट्टा हान्न त हामी गएको छैनौँ, हामी त त्यहाँनिर अटो लगाइकन, हामी त त्यहाँनिर अटो लगाइकन चारै दिशाबाट मान्छे खोजिकन ल्याइकन त्यहाँनिर उनीहरू खाने मेलासम्म किनमेल त्यहीँ भइरहेको छ।
छैन,
हामीले उनीहरूको व्यापार बिजनेस त हामीले त बढाइदिएका छौँ नि त होइन।
बढाइदिएछौँ।
अब त्यति गर्दा पनि अरू उहाँहरूले अब पछाडिबाट व्यवसायले गर्ने होटल व्यवसायीहरूले ढुङ्गा हान्ने, अगाडिबाट पुलिस प्रशासनले ढुङ्गा हान्ने, हामी जाने कहाँ त?
हामी जाने कहाँ?
अब उहाँले के भन्नुभयो भने घरमा गएर अटो राख्नुहोस् गरे,
घरमा गएर अटो राखेर किस्ता हामीले किन तिर्ने?
घरमा गएर अटो पार्किङ गर्नुहोस् गरे, अनि त्यहाँबाट यहाँबाट स्टाफले फोन गर्छ अनि आएर मान्छे लिएर जानुहोस् गरे।
मान्छे लिएर जानुहोस् भन्नुभयो क्या।
कस्तो गैर कानुनी यो जवाब दिनुभएको उहाँले।
अनि
जस्तै हामीले अटोको चाहिँ पार्किङ स्थल तोक्दाखेरि त
हो
हजुर।
उहाँहरू पनि त इलाका प्रहरी कार्यालयको पनि त सदस्य हुनुहुन्छ नि त, उहाँहरू पनि त आउनुहुन्छ त।
हुनुहुन्थ्यो। यहाँ नगरमा पार्किङ त त्यहाँ नगरमा छ, ट्राफिक कार्यालयमा छ, पुलिस प्रशासनमा छ, तर अरू पुलिसले गर्नुहुन्न। उहाँसँग चाहिँ के व्यक्तिगत स्वार्थ छ मलाई चाहिँ थाहा छैन। उहाँ आइकन चाहिँ हामीलाई साँझ बिहान बेलुका जहाँनिर भेटायो वहीँनिर दमन गरिराख्नु भएको छ।
चाबी खोज्न लाग्नुहुन्छ, अटोको चाबी उहाँले किन्नु भएको अटोको चाबी खिच्न लाग्नुहुन्छ।
अटो लगिने भित्र हालिदिन्छु भन्ने भन्नुहुन्छ, कहिले के गरिदिन्छु भन्नुहुन्छ, कहिले के गर्नु के गर्न खोजिएको चाहिँ
भित्र हालिदिन्छु, रोडमा गएर फाइन तिर्दिनँ
बिचरा सरकारले 1500 कमाएर खाने मान्छे।
के उहाँले चाहिँ?
यो अघिल्लो हप्ता अटो पार्किङ सम्बन्धी केही मिटिङ बसेको थियो र म त बिदामा थिएँ।
अब 31 वर्ष इन्डिया बसेर अहिले बुढाबुढी मान्छे केही गर्न नसकेर अहिले अटो किनेर केही हुन्छ कि भन्ने व्यवस्थाले अहिले चलाएको छु मैले।
हजुर समितिको त हजुरहरू हुनुहुन्छ होला
हजुर।
हजुर हजुर हामी नै हो।
अनि त हजुर पनि आउनुहुन्छ नि त्यो बेला त।
आउँछु म आउँछु,
यस अघिल्लो वर्ष अघिल्लो महिना हप्तामा त्यस्तो मिटिङ चाहिँ केही बसेको छैन।
केही बसेको छैन।
ए ठिक छ, त्यो भएपछि हजुरहरूको चाहिँ समस्या हजुरहरूले दर्शाउनु भयो, मैले बुझेँ। अब यो कुरा चाहिँ मैले मेयर साहबलाई भनेर मैले त्यहाँको हाकिम साहबसित कुरा गर्न लाउँछु।
नै यो होइन होइन होइन, हामी चाहिँ कस्तो भन्दाखेरि होइन,
एकछिन, यो कुरालाई समाधान गर्न सकिएन र चाँडै सकिएन भने चाहिँ भोलि बिहान अटो चालकहरू उग्र रूपमा आयो भने भोलि यसको जवाबदेही को हुने? एउटा कुरो मानौँ न, धेरैचोटि पटक पटक उहाँलाई सरलाई हामीले मेयर साहबलाई जानकारी गरिरहेछौँ,
नै मैले फोन गरेर मेयर साहबलाई भनेर लाउँछु।
मेरो सबलाई जानकारी
भनिरहेछौँ।
मैले चित्रा म्यामलाई पनि आज मैले 4-5 चोटि कल गरेको छु, फोन उठाउनु भएको छैन।
यति भन्दा पनि भोलि यही विषयमा आएर कोही उग्र रूप लिएर केही आन्दोलन होला के होला होइन, भोलि त्यो जवाब दिनु पऱ्यो नि। के भने हाम्रो यो के साउद के अरे
जे साउथ भन्ने हजुर।
जगदीश साउदलाई के भनेपछि अब के कारण हो के हो बुझेर उहाँलाई के कारवाही गर्नु पर्यो। अरू प्रहरीले अरू ट्राफिकले कसैले केही नगर्ने उहाँले मात्रै गर्ने कारण के? पार्किङ क्षेत्र तोक्दा तोक्दा पनि त्यो ठाउँमा हामीले पार्किङ गर्न नपाउने कारण के? त्यो कुरा बुझेर कि उहाँलाई कारवाही गर्नु पर्यो कि हामीले पार्किङ गरेर नियमित कमाउनु पाउनु पर्यो।
अझ भएन भनेर यसरी यस्तो भन्नुभएको छ कि उहाँले नै अटो हामी म भित्र थन्क्याउँछु, यो जे गर्ने गर, यस्तो भनेर पनि भन्नुभएको छ।
कसैले चोरेर ल्याएको सम्पत्ति होइन, त्यो आफ्नो सम्पत्ति हो, त्यो हामीले किनेर
अब त्यहाँसम्मको धम्की दिनुहुन्छ हामीलाई।
सम्पत्ति आफ्नो हो।
ल्याएको हो।
ट्राफिकको ऊ पनि यहीँ हुनुहुन्छ, हल्सा पनि यहीँ हुनुहुन्छ होइन, यी प्रकारबाट पनि आउनु पऱ्यो, नगरबाट पनि आउनु पऱ्यो होइन।
होइन, आउनु भएको आउनु भएको छ, तर अरू सर आउनु भएको छ।
तर हामीले चाहिँ त्यो ठाउँमा सबैले पार्किङ यो ठाउँमा हो भन्ने सबलाई थाहा छ, तर मुखदर्शक भइनु पछि हामी त्यहाँनिर अब त्यो ठाउँमा पार्किङ भन्दा भन्दै उहाँको चाहिँ के खाइदिएको छ, हामीलाई घरिघरि दमन गरिरहनु पर्ने
यसमा कस्तो छ भने हाम्रो भौगोलिक यहाँको सडक, यहाँको पार्किङ, बस पार्क, हाम्रो जो बाटोहरू के छ भने चाहिँ अब यहाँ बजार व्यवस्थापनमा के छ भने बाटोहरूको अहिले नयाँ बाटो बनाउँदैछ होइन, नालीहरू सुचारू भइरहेको छ काम।
हो।
अब यो अहिले असार मासले गर्दा बाटो पनि नाली पनि बनाएको छैन भएको छ। अब यसमा चाहिँ अब बजारको व्यवस्थापन, अब गाडी पार्किङ गर्ने ठाउँ पनि हाम्रो व्यवस्थापनमा पार्किङको लागि छाकेको पनि छैन अहिले।
हो।
अब बस पार्क यता बन्दैछ, कति बस योजना आउँथ्यो, अझ बस पार्क तयार पनि भएको छैन। अब यहाँ म आउनु योभन्दा 2 वर्ष अगाडि बस्दा पनि त्यही बजारको साइडमा चाहिँ 8-10वटा अटो पार्किङ गरेर साइड साइडमा गरेर त्यसरी पार्किङ गरेर त्यसरी अटो सुचारू भइरहेको थियो। अहिले पनि त्यही छ भन्ने कुरा भयो। यो हाम्रो नगरपालिकाबाट समन्वय गरेर तपाईँहरूले कतिवटा अटोहरू यता र उता दुई सिट गरेर मिलाएर पार्किङ गर्ने, तिमीहरू छुटाउने, प्यासेन्जरको समस्या गर्ने भनेर त्यो व्यवस्थापन आएको छ भन्ने कुरा भयो। अब तपाईँहरूलाई मैले पनि बारम्बार आएर सम्झाइरहेको छु, यस्तो नगर्नुहोस् है, यसो गर्नुहुन्न, पार्किङ मिलाएर राख्नुहोस्, व्यवस्थित तरिकाले अटो छुटाउनुहोस् होइन।
पटक पटक मैले सम्झाइरहेको छु त्यो विषयलाई। अब तपाईँहरूलाई हामीले नराख्नुहोस् भनेर, अब नराख्नुहोस् भन्ने हो, त्यो कहाँ लगेर राख्ने त पार्किङ कहाँ गर्ने विकल्प हामीसँग नभएको कारण।
विकल्प हो नै हो नै हजुरले भनेको कुरो मैले बुझेँ हल साहब, तर यो चाहिँ कस्तो भन्दाखेरि यिनी चिजहरू त हजुरहरूले त बुझ्नु भएको छ नि त। त्यो सडक बनिरहेको छ, स्पेस छैन अगाडि, अलिकति थोरै अगाडि पछाडि त हुन्छ नि, यो त तपाईँहरूले बुझ्नु भएको छैन। तर उहाँले किन बुझ्नु भएन क्या? उहाँसँग के व्यक्तिगत दुश्मनी छ? त्यहाँ हामीले अटो किनिकन उहाँलाई घाटा लागिआयो भनेपछि त्यही कुरा गर्नु पऱ्यो होइन?
त्यो हाम्रो हल्दार साहब हुनुहुन्छ अहिले, त्यो उहाँले कुनै व्याख्या गर्नुभएको
नत्र भनेपछि नगरले तोकेको पार्किङमा त हामीले पार्किङ गरिरहेका छौँ त। यो माथिबाटको आदेश हो भन्नु, माथिबाट कसले आदेश दिएको छ त्यो मान्छेलाई ल्याउनु पऱ्यो त। हामी यो चाहन्छौँ माथिको आदेश दिने भन्नुभयो भने माथिबाट यदि आदेश आएको रहन्छ भनेपछि त्यहाँ कसले आदेश दिएको त्यो मान्छे पनि ल्याइदिन्छौँ हामी। उहाँहरूभित्र के छ त्यो साँडोगाँडो भन्ने कुरो हामीलाई प्रष्ट थाहा छ होइन? तर एउटा कुनै व्यक्तिको इज्जत हुन्छ, जे पनि हुन्छ होइन, त्योसँग हामी जान चाहन्नौँ। तर आदेश चाहिँ कसले दिएको हो भन्ने कुरो चाहिँ
फेरि यस्तो भएछ क्या, अरू समितिलाई फेरि केही नगर्ने अरे,
अरू समितिलाई केही छैन,
अरू त केही गर्दै गरे होइन, हामीले
हाम्रो
हाम्रो समितिलाई
चाहिँ के खाइदिएका छौँ भन्ने कुरो भयो क्या।
समितिलाई मात्रै विशेष गरेर राख्नै नदिने अरे कि।
अब यो ग्यादरिङ भइरहेको छ, यहाँनिर विकासको काम भइरहेको छ, नाली बनाइरहेको छ भन्ने तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँहरू चुप लाग्नुहुन्छ।
अरू भित्र मजाले चलिरहेछन्, हामीलाई मात्रै
अनि उहाँलाई चाहिँ के
कि समितिसँग रिसिभी हो कि व्यक्तिसँग हो कि भन्नु पऱ्यो त।
हो भन्नु?
आइयो सर होइन, अब उतातिर अहिले कुरो राखिया छैन। पहिला अब यहाँ पार्किङ हो कि होइन मैले बुझौँ भन्ने हिसाबले पहिला यहाँ कुरा गरौँ भनेर, पार्किङ हो भने चाहिँ त्यो अनुसार कुरा गर्नु पर्ला।
पार्किङ त छ, यहीँ छ पार्किङ बनाइरहेको छ,
पार्किङ निर्णय नै भयो होला त, अनि त्यहाँ निर्णय भएको हुन्छ त।
पार्किङै छैन भने चाहिँ
अनि उहाँ मिटिङमै उहाँ बस्नु भएको हुन्छ।
निर्णय भएको छ,
अनि पार्किङ छ भने चाहिँ किन चाहनुहुन्छ त उहाँले, किन
निर्णय छ त्यतिखेर छिन्चुमा
त्यहाँ
चाहनु?
जरे भनेर
तोक्ने भनेर त चाहिँ अब हाम्रो इलाका प्रहरी कार्यालयको प्रतिनिधि पनि आउनु भएको हुन्छ त्यसमा होइन।
आउनु भएको छ, हो।
अब त्यो निर्णय हेरेपछि त्यही निर्णय नै छ नि त। अनि
त्यही त, त्यो निर्णय नहेरिकन उहाँहरूले अब एउटा व्यवसायलाई दुःख दिनै चाहेको हो होइन, यिनीहरूले चाहिँ गरी खानु हुँदैन भन्ने त्यस्तो मनसाय छ भनेपछि व्यक्तिगत रिसिभ छ भने आउनु पऱ्यो होइन, नत्र भनेपछि त्यो यो यहाँबाट एउटाले पारी उछिटिएको छ, पारीबाट अर्कोले उसले के गरी खाने क्या? तँ गरे सिधै अब एउटा बोल्ने शैली हुन्छ नि त, तँ गरे तँ, हामी तँ भने के हो त?
एउटा आउँदैन त भन्न पाउँदैन क्या।
अनि हामीले उनको बाबुको त ल्याइने के पनि खाइदिएको छैन होला।
के दिएछ र के गरेछ भनेर बिहान त्यो गर्दा मलाई
बिहान सिटिङ गरेर तैँले
त्यतिसम्म भन्नुभयो कि के दिएछ र के खाछौँ भन्नु भन्नुभयो कि खानै पर्ने दिनै पर्ने हो हामीले।
त्यति पनि के हामीले के बोझ दिनुपर्ने हो? तलब दिएको छैन सरकार, तलब दिएको छैन, हामीले दिनुपर्ने हो?
बढी लगायो भने बाउलाई त
त्यस्तो पनि हुन्छ।
एउटा हाम्रो आफूले दिनभरि कमाइ गरेर रोजीको एउटा
कमसेकम कुरा गर्ने
राष्ट्र सेवक हुनु पर्यो हजुर, बर्दीको गुन्डा भइकन हुन्छ र
परिवारलाई त पुर्याउन सकिएको छैन भने सबैलाई पुर्याउन सक्छौँ त हामीले।
एकछिन उहाँहरू ए यहाँ लाउनु न भनेर सिधै के त
यहाँनिर सिधै त अपशब्द बोल्ने सिधै।
अरे मलाई
कि अब अटोले होटल छेकिदियो, मेरो अटो के अरे होटलभित्र मान्छे आएनन् भनेर त्यो रेसिपीले हो कि किन हो? त्यो एकजनाको रेसिपीले गर्दा एकजनाले मान्छेलाई गर्दा
हामी त चारै दिशाबाट मान्छे खोजिकन
हामीले त त्यहाँ
त्यो अनुसार
विचार गरिकन होटल अगाडि लगिन राख्छौँ त यहाँ।
जानको लागि स्पेस त्यत्रो स्पेस छोडिदिएको छौँ, कारै जान्छ नि, दुईवटा कार छोडिदिएको
प्रशासनमा त्यो एकजनाको पक्षमा लाग्नु भएन, सबैको कुरा सुन्नु पर्यो, बुझ्नु पर्यो।
सर छ त त्यहाँ।
त्यत्रो जाने पुरै बाइकै कारै जाने हामीले बाटो छोडिदिएको छौँ होटलमा जाने। त्योभन्दा हामीले के गर्ने? त्यत्रो नाली हामीभन्दा अग्लो नाली छ त्यहाँ, नालीभन्दा हामीले अगाडि राखिरहेछौँ।
हामी पनि त बुझ्छौँ त, के अरे होटलको अगाडि नै अटो लगेर नतिर्स्याइदिने, उनीहरूको पनि जाने अलि रोजीरोटी उनीहरूको पनि ठाउँमा अलिकति बाटो छोडिदिउँ, साइड लगाएर राखौँ भनेर हामीले पनि त्यो सबैले भनेर हामीले त्यो होटल अगाडि त हामीले के अरे ठाउँ ठाउँमा छोडिदिइरहेको छौँ त, बाटो छोडिदिइरहेको छौँ ग्राहक जाने।
अब अस्ति मट्टी पनि हालिदियो त्यहाँ हेर्ने, हालिदिएको त मट्टी त्यो साइडमा त हामीले त्यत्रो तोकेको त हाल्यो।
हजुरले यस्तो गर्नु पर्यो हजुर,
लिखित छ, लिखित।
कसैले लिङ्गको रूपमा व्यक्तिगत रूपमा चाहिँ त्यो भन्नु गलतै हो, होइन?
बाहिर यहाँ चाहिँ कस्तो भएको छ भने हामीले बर्दिबास बजारको केही
सबभन्दा मेन कुरो यहाँ लिङ्ग रूपमै देखियो कि
लिङ्गको रूपमा हो भने त्यो चाहिँ वर्दी लगाएको प्रहरी होस् या ट्राफिक प्रहरी होस् या अरू कुनै व्यक्तिले होस्, त्यो चाहिँ अजायज हो।
क्षेत्रमा त्यो छिन्चु बजारमा के म नगरपालिकाबाट हो,
कसैले त्यो कुरा म दियो भनेर त्यो व्यक्तिगत कसैको त्यो कुरा प्रहरीमा चाहिँ होइन भने त्यो गर्नु चाहिँ शोभनीय देखिँदैन।
अनि त्यो हामीले अटोको चाहिँ पार्किङ स्थल तोकेका थियौँ हामी सबै बसेर होइन। अहिले चाहिँ त्यहाँ हाम्रो एकजना चाहिँ हलदार साहबले चाहिँ हामीलाई चाहिँ त्यहाँ उ गर्न दिनुहुन्न चाहिँ भनेर चाहिँ यहाँ धेरै साथीहरू आउनुभएको छ नगरपालिकामा।
अब भएका कुरा गतोदेखि कार्यान्वयनमा आएको कुराहरूलाई झन् प्रभावकारी बनाउनु चाहिँ राम्रो कुरा पनि हो। त्यसको होइन, त्यसको आशय के थियो सबैले जान्ने कुरा भयो।
अनि यो के हो हजुरलाई केही थाहा थियो कि केही त्यहाँ कतैबाट केही भनौँ त्यहाँ नराख्ने भन्ने कहीँ केही भएर हो कि के हो भनेर हजुरलाई यसो सोधौँ भनेर। हजुर
त्यस्तो गरिराख्दाखेरि साथीहरूले तपाईँले भन्नुभएको छ जस्तै बत्ती राखेर होला, कुमारी राखेर होला, खानेको होला होइन, जहाँ जहाँ बनाएको त्यहाँ पो राख्नु पर्छ, घरैतिर राख्नु पाइन्छ।
हजुर सर हजुर। नै उहाँहरूले चाहिँ हामीले जहाँ नगरपालिकाले तोकेको छ हामीले त्यही नै राखेका छौँ भन्नुहुन्छ त।
होइन, नगरपालिकाले तोकेको ठाउँ छ भने हामीले त्यहीँ तपाईँले राख्नुपर्छ भने त अब ट्राफिकलाई पनि भन्नु पऱ्यो यो ठाउँ चाहिँ यहीँ
नै त्यही त, अरू सरहरूले कसैले केही भन्नुहुन्न अरे होइन सर? त्यही जगदीश साउद भन्ने सर हुनुहुन्छ अरे, उहाँले मात्रै दुःख दिनुभएको छ भनेर चाहिँ यहाँ कुरा आयो।
त्यस्तो होइन, त्यो व्यक्तिले दुःख दियो भन्ने त पक्कै हुँदैन।
नै उहाँहरू त त्यही भन्नुहुन्छ।
त्यस्तो त हुँदैन त्यो यदि त्यस्तो हो भने उसले राम्रो ड्युटी गरेको छ भने त्यसो भए।
त्यही हजुर हजुर हजुर।
ए त्यो विषयमा चाहिँ केही छैन चासो इन्चार्ज। अब पालिकाले तोकेको ठाउँमा त्यो पालिकाको क्षेत्राधिकार हो, पालिकाले तोकेको ठाउँमा चाहिँ हामीले केही भन्न मिल्दैन, उहाँले अन्यत्र राखेर होला भन्ने कुरा गर्नुभयो।
अन्यत्र भन्नाले कता कताको एरिया त्यो छुट्याइदिनु पर्यो। यहाँ राख्न पाउने, यहाँ राख्न नपाउने भनेर अन्यत्र भनेर कति मिटर दूरी लम्बाइ कति चौडाइ भनेर दूरी तोकिदिनु पऱ्यो नि त। अन्यत्र भनेर कता भन्नाले हाम्रो अटो एउटा कुमारी ब्याङ्क अगाडि एउटा अटो मात्रै अट्छ होला, कुमारी ब्याङ्कको सिधा एउटा मात्रै अट्छ भने हाम्रो त 40वटा अटो छ नि। हामी 40वटा अटो त्यहाँ अट्ने ठाउँमा हामीले त स्पेस त हामीले चाहियो त, त्यो कुरा हो नि। अब उहाँहरूले यो एरियाभित्र लगाउन पाउँदैन है भनेर चाहिँ त्यो भनिदिनु पऱ्यो। हामी त्योमा लगाउँदै लगाउँदैन, किन लगाउँछौँ हामी त? उहाँले त के भन्नुहुन्छ थाहा छ, कुमारी ब्याङ्क अगाडि त तपाईँको ठाउँ तोकिया हो भने तपाईँको कुमारी ब्याङ्क अगाडि एउटा पोल छ, त्यो पोलभित्र लगाउनु पऱ्यो भने चाहिँ बाटो गाडी कहाँबाट हिँड्छ त्यो पोलमा लगाउने? पोलको स्पेस भनेको तपाईँको ज्यादा ज्यादा 3 मिटरदेखि 4 मिटरको स्पेस होला, त्यो त्यहीभित्र लगाउने यत्रो अटो भने हामीले। उहाँले अझ अर्को जवाब के दियो, हामीले यहाँ हुँदैन भने तपाईँ घर लगाउनुहोस्, घर लगेर त एउटालाई फोन गर्नुहोस्, एउटाले अनि मगाउनुहोस्, अनि मान्छे ल्याउनुहोस्, त्यस्तो पनि कुरा हुन्छ भने
अलिकति अहमता भयो क्या,
उहाँलाई चाहिँ बोलाउनु पर्छ, उहाँलाई चाहिँ बोलाउनु पर्छ। उहाँ के कति कारणले त्यो गरिरहनु भएको छ, हामीले उहाँको जवाब चाहन्छौँ।
अहिले उहाँले के भन्नुभयो भने हामीलाई के अन्यथा छैन भन्नुभएको छ नि तपाईँलाई, अहिले कुरा गर्दा हामीलाई राख्दा त्यहाँ अन्यथा छैन भन्नुभएको छ नि, अनि चाहिँ उहाँ हलदार साहबलाई के अन्यथा भयो त?
व्यक्तिगत
त्यसको जवाब
व्यक्तिगत छ भने
उहाँले के भन्नुभएको छ, मैले के भने नगरसँग चाहिँ हाम्रो समन्वय गरेर हामीले अगाडि कुरा बोलाउँछु भन्दा तपाईँलाई पनि बोलाउँछु भन्दा हुन्छ, हामीलाई बोलाउनु, मलाई बोलाउनुहोस् म जान्छु भन्नुभएको छ। भनेपछि अहिले आउनु पऱ्यो नि।
मैले त इन्सुरेन्स साथीसित कुरा गरेँ हो, उहाँसित होइन।
हामी एउटा व्यवसाय
भित्र लेखेको छ, बाहिर चाहिँ इन गर्ने ठाउँमा भित्र लेखेको छ। मेरो साहबहरू कहाँ हुनुहुन्छ? भित्र हुनुहुन्छ? हुनुहुन्न नि त। तपाईँलाई मेरो साहब कहाँ हुनुहुन्छ भने तपाईँलाई पनि थाहा छैन।
मिटिङमा जानुभयो।
अघि भर्खर भित्र भन्ने कुरा भएको थियो, अहिले भर्खर मिटिङ भन्ने कुरा भएको
कहाँभित्र?
भित्र भन्ने कुरा भएको
भित्र भए त हजुरलाई देख्नु त
बाहिर भित्रै हुनुहुन्छ भन्ने कुरा भएको छ।
हजुर,
बाहिर जो यहाँ कर्मचारी हुनुहुन्छ नि भित्र हुनुहुन्छ भन्ने कुरा भएको थियो।
ढोकामा, हजुर ढोकामा भित्र लेखेर त्यही भएर भित्र बनाएको।
कर्मचारी पनि भित्रै हुनुहुन्छ
स्पेसल भन्नुपर्दा यो
मेरो कहाँ छ कर्मचारी?
भित्र हुनु पर्यो, बाहिर भने बाहिर हुनु
स्थल रोक्ने ठाउँ रोकेका छौँ। स्पेसल त्यो ऊ साउथलाई बोलाऊँ, हाम्रो व्यक्तिगत कुरा उसँग के छ, उसले के
व्यक्तिगत
माथिको आदेश पनि होइन, नगरको आदेश पनि होइन, नगरले तोकेका ठाउँमा हामी राखिरहेको छौँ। ऊ अटो घुमाएर कसैले पनि
अब हजुरहरूले के बुझ्नु पऱ्यो भने मैले चाहिँ शाखा प्रमुखलाई पनि फोन गरेर सोधेँ होइन, नगरबाट त्यो पार्किङ स्थल चेन्ज गर्ने यताउति केही पनि निर्णय भएको छैन, हामीले केही पनि निर्देशन दिएको छैनौँ भन्ने कुरा उहाँले पनि गर्नुभयो।
उसको व्यक्तिगत रूपमा केही न केही होला।
बारम्बार फेरि यही कुरा
नगरपालिका आएर
त्यही त कतिचोटि भयो, हामी आउला 4 वर्ष भइसक्यो त। 4 वर्षसम्म हामी यही पछि लागिरहनुपर्ने हो र?
उहाँले के भन्नुभएको छ भने तिमीहरूको अटो एक एक गरेर लगेर जात्रा लाग्ने चौरमा गएर हजार हजारको फाइन हान्न लगाउँछु पनि भन्नुभएको छ क्या।
हजुर मेरो साहब, हजुर मेरो साहब, म अघि अटोवाला व्यवसाय अघि फोन गरेको थिएँ नि हजुर मेरो साहब। हजुर हजुरले चित्रा म्याडम भन्नुभएको थियो, चित्रा म्याडम पनि यहाँ हुनुहुन्न, तपाईँ पनि यहाँ हुनुहुन्न रहेछ। अनि हामी चाहिँ यहाँ तपाईँको नगरपालिका आएको थियौँ। हजुर के भन्नुभयो मेरो साहब? नै म्याडम हुनुहुन्न यहाँ। हाकिम साहबले अहिले हाकिम साहबले चाहिँ तपाईँलाई फोन गर्नुभएको थियो, तपाईँ चाहिँ बाहिर हुनुहुन्छ भने कतिखेर आउनुहुन्छ? कति टाइम लाग्छ हामीलाई भन्नु न, एक्ज्याक्ट टाइम त भन्नु न। आउने सम्भावना छैन भने चाहिँ हामी पटक पटक आइरहनु पऱ्यो होइन नगरपालिका? हामी पटक पटक अटो लिएर व्यवसाय छोडेर तपाईँलाई भेट्न आइरहनु पऱ्यो होइन? हामी पटक पटक तपाईँलाई भेट्न अटो लिएर अटो व्यवसाय छोडेर आउनुपर्ने हो कि के हो? हजुरले चाहिँ जवाब चाहन्छु कि हजुरको जवाब के छ?
हजुर हजुर
अनि म प्रहरीसँग कुरा गर्छु, शाखा प्रमुखसँग कुरा गर्छु अनि मिलाउँछु।
हजुर, त्यही त हामीले आज हुन्छ कि अब टाइम लाग्छ के छ?
अहिले टाइम लाग्छ, म अहिले बाहिर छु, टाइम लाग्छ है।
हजुर, एउटा कुरा मेरो साहब, एउटा कुरा सुनिदिनु पर्यो, रिक्वेस्ट छ। हाम्रो अटो व्यवसाय हामीले चाहिँ दुई चार पैसा कमाउने र हामी जान केटाकेटी पाल्ने भन्ने अटो व्यवसाय हो। आज हामीले पुरा दिन बिहानबाट हामी तनावमै छौँ, हजुरलाई पनि फोन गरेका छौँ होइन? मेरो साहब मेरो कुरा सुन्नुभएको छ?
भन्नु म मिटिङमा छु, सुनिरहेको छु।
त्यही बिहानदेखि हामी तनावमा छौँ, अटो पनि चलाइरहेको छैनौँ हामी। त्यही एउटा तपाईँको पर व्यक्तिको कारण एउटा चाहिँ सिपाही हवलदार साहब हुनुहुन्छ चाहिँ जगदीश भट्ट, उहाँको कारणले गर्दा हामीलाई सबैलाई साउथ चाहिँ हुनुहुन्छ, उहाँको कारणले गर्दा हामीलाई बिहानदेखि तनाव भएको छ, त्यो भएर हजुरलाई भेट्न आएको। अब भोलि पनि त्यस्तै हो, तपाईँ मिटिङमा जानुहोला, अब पर्सि पनि त्यस्तै होला। हामी दिनदिनै चाहिँ आफ्नो रोजीरोटी चाहिँ तपाईँको चाहिँ उ गरेर आउनु त सक्दैनौँ सर। मेरो साहब
तपाईँ बढी फाल्टु कुरा नगर्नुहोस्, के भने कसले रोकेको के हो मलाई प्रश्न त्यति भन्नुहोस्।
यो जगदीश साउद भने जगदीश साउद हवलदार साहब हुनुहुन्छ,
हो के न?
जगदीश साउद भन्ने हवलदार साहब, जगदीश साउद हुनुहुन्छ,
अलिक बुझिएन, प्रश्न भन्नु।
जगदीश साउद हवलदार हुनुहुन्छ, हवलदार साहब हुनुहुन्छ जगदीश साउद। नै ट्राफिक होइन सर, ओ उहाँ चाहिँ यता ट्राफिक होइन, पुलिस नै हो, पुलिस हो।
पुलिस
हेलो मेरो साहब
ल हेर्नु यस्तो छ।
यस्तो जवाब छ, अधिकारी जवाब छ, यसलाई आउनुहोस् यसलाई आउनुहोस् भनेर हामीलाई त टाइम त भनिदिनु पर्ने नि, हो कि होइन भन्नु त?
भन्नुपर्ने नि हजुर।
स्पष्ट पनि छैन।
यस्तो गतिविधिले मेयर भएर मेयर जिताएको, हामीले जिताएको हो क्या मेयर, कोही बाहिरबाट आएर जिताएको होइन नि, हामी यहाँको भेरीगङ्गाको जनताले जिताएको हो मेयर।
त्यही त नि,
एकछिन आएर हजुरको समस्या बुझिदिएर गयो होला त।
त्यस्तो पनि समस्या बुझ्नलाई पनि कति टाइम लाग्छ भने
एकछिन आयो भने
आज आउन भ्याउन्न भनेपछि यो दिन आउनुहोस् है तपाईँ, म यो दिन चाहिँ तपाईँलाई बोलाउँछु, यो दिन आउनुहोस्, यदि सबै आउनु पनि पर्दैन, तपाईँ दुई चारजना आउनुहोस् भनेर भन्न सक्नुहुन्थ्यो नि।
कस्तै छैन, कस्तै छैन।
हामी के यहाँको जनता होइन?
त्यही त हामी जनता होइन, हामीले गरिकन नपाउने हो र
हामीले के गर्न खोज्दा तपाईँको प्रशासनबाट पनि चाहिँ तपाईँको हस्तक्षेप हुने, यतातिर नगरबाट हस्तक्षेप हुने, तपाईँको चाहिँ अन्य तपाईँको होटल व्यवसायबाट पनि हस्तक्षेप हुने, हामीले गर्ने के त? हामीले गुनासो कसलाई पोख्ने?
हामी कहाँ जाने, हामीले गुनासो पाउने
हाम्रो ठाउँ सिकाइदिनु।
हामीलाई गुनासो पोख्ने भनेर त तपाईँको सङ्केत आइसकेपछि तपाईँको चाहिँ तपाईँको नगर प्रमुख बनाएर जिम्मेवारी दिएको हो नि त।
यहाँबाट हामी राजधानी कुरो भएन।
गरे होइन।
त्यो त हामीले
समस्या त्यहाँ पार्किङै नहोस् भन्ने हटाउनै खोज्या हो कि प्रभावकारी बनाउनु खोज्या हो कि
अनि उहाँले चाहिँ यस यहाँ तिमीहरू
त्यो
तपाईँहरूको थाहा होला।
पार्किङ नगर, तिमीहरू तलतिर लैजाऊ भनेर
बुझ्नु खोजेको,
त्यही बुझ्नु खोजेँ हामी।
अब पार्किङ त त्यहाँ रह्यो नै, पहिलेदेखि पार्किङ सरले पनि भनिसक्नुभयो होइन, त्यो नियमीय त्यहाँ चाहिँ सम्झौतै भएको होला, पार्किङ पहिलेदेखि चलिआएछ।
हो।
त्यो पार्किङै व्यक्तिले हटाउन खोजेको त त्यसरी सम्भव पनि नहोला होइन, प्रहरीले होइन र त्यो पार्किङ पहिलेदेखि गरेर त्यसलाई थप व्यवस्थित गर्न खोज्या हो भने त्यो फेरि राम्रो पनि भयो फेरि होइन।
हो त्यही अब उहाँ
त्यो त हामीले मान्छौँ।
तपाईँहरूबाट पनि व्यक्तिगत कहिले कहिले कसो कमी कमजोरी भइदिन्छ क्या, समयबाट नभने कुनै दिन एउटाबाट भइदिन्छ अर्कोबाट भइदिन्छ, त्यसलाई झन् प्रभावकारी बनाउन लाग्यो भने त्यो सबैको लागि राम्रो कुरा पनि है, राम्रोको लागि।
नै राम्रोको लागि त हामीले त्यही राम्रो गर्नको लागि त सर हामी 4 वर्षदेखि हामी लागिकन त्यो पार्किङ स्थल हामीले त्यो स्थापित गरे हो भनेपछि
हामी त साथ दिन्छौँ सर त्यसको लागि।
अब कसले त्यसले व्यक्तिले चाहिँ त्यहाँ प्रहरी एकजना हवलदार साहबले एकजना व्यक्तिले मैले भनौँ मान्ने मैले गएर तपाईँलाई चाहिँ जताततै बोलेर हटाउनै खोजेँ त्यो त सम्भव छैन होइन।
होइन।
गरेका एउटा चाहिँ कार्यकारी प्रमुखले गरेको अथवा चाहिँ हाम्रो मेयर साहब नगर स्थानीय प्रशासनले गरेको कुराहरू त व्यक्तिले सम्भव छैन, त्यो त असम्भव कुरा हो है।
हो त्यही त असम्भव हो, त्यसकै जवाब त खोजिरहेको छौँ त हामीले।
अब त्यसलाई व्यवस्थित बनाउन खोजेको हो, राम्रो बनाउन खोजेको हो भने त हामी सबैको लागि राम्रो कुरा हो
राम्रो हो त्यो त भन्नु मैले पनि भने।
उहाँले अब सम्झाउने अलिकति शैली पनि हुन्छ मान्छेको।
होइन।
अटो काम भनेको यात्रुहरू बोक्ने हो होइन, सम्बन्धित ठाउँमा झर्ने र चढ्ने हुन्छ होइन। त्यो मान्छे बोकेर गन्तव्य स्थान लगाउनुको लागि त हिँडे आएन, त्यो सर्टकट होला यहाँबाट त्यहाँ केही सामान वल्लो पसलबाट पल्लो पसलमा अटोमा लगाएर झार्नु पनि त्यो प्रब्लम हो क्या, त्यो ठाउँमा झार्नु पर्ने हुन्छ। अब त्यहाँ रोक्ने व्यक्ति एकछिन कतै काम गर्ला छिर्ला, त्यो अवस्था किन रोकिस् भनेर भन्दा एउटा मान्छे व्यवहारिक बाटो पनि भयो, त्यो मान्छेले पनि कसरी रोक्दाखेरि कसरी साइड लगाएर रोक्नु पऱ्यो, अलि साइडमा चेप्नु पऱ्यो। यो रोडमा चाहिँ अरू गाडी पनि गुड्छ, म मात्रै होइन, कुनै सवारी साधन गुड्दाखेरि अवरुद्ध नहोस् सहज होस् भनेर आफूले साइड पार्किङ राखेर गर्न मिल्यो। अब कसैले अब व्यक्तिगत हिसाबले कसैले के होला त्यो त हामीलाई त्यो थाहा भएको कुरा भएन त्यो है।
हो
अब त्यो त उहाँ सर आएर भन्नु होला, न त हामीबाट अटोहरूको हकमा चाहिँ सवारी साधन व्यवस्थित तरिकाले पार्किङ गरेको र सहज तरिकाले चलिरहोस् भनेर हामीले देखिरहेको छौँ।
हो गरे हो हो
अब गल्ती गर्नेलाई कारवाही पनि गरेका छौँ है। महापसीको अटो चालक पनि हुनुहुन्छ होला, महापसी गरेको चालकलाई पनि हामीले कारवाही गरेका छौँ है।
गर्नुभएको
र अगाडि मान्छे यात्रु हालेर हिँडेको छ त्यो अवस्था भेटिएको अवस्था तिनीहरूलाई कहिले सम्झायो होला, कति बेला कारवाही पनि गरेको छु मैले, सबै हुनुहुन्छ, मैले कतिपय झपारे पनि छु है, यस्तो नगर्नु मेरो लागि होइन तपाईँहरूको लागि हो।
हो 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 सर
यो सानो लापरवाही ठुलो क्षति हुन्छ। तपाईँको घर जग्गा बेच्दा दुर्घटना भएर तिर्न पनि पुग्दैन तपाईँहरूलाई। कतिलाई मैले जनचेतनामूलक कार्यक्रम धेरै प्रत्येकलाई सम्झाएको छु मैले है।
आज तिन दिन भएन हालेको, यहाँ एउटा चालक मरेको
आएको मैले सबैलाई भनिरहेको छु, यस्तो नगर्नुहोस्, हाम्रो लागि होइन तपाईँहरूको लागि हो, पीडा तपाईँहरूलाई हुने हामीलाई हुने होइन है भनेर भनिरहेको छु।
लापरवाहीले यो सल्किने
अब त्यो अरू विषयको हकमा चाहिँ सरहरू आएर भन्नु होला, अब सरले पनि भनिसक्नुभयो, यहाँभन्दा बढी
सानो हुन्छ कि
त्यही त अब
भनेर केही पनि छैन है।
यहाँ हाम्रो अब स्थानीय सरकारबाट पनि बुझ्यो, यहाँबाट आदेश रहन्छ होइन, अब पुलिस प्रशासनबाट पनि बुझ्यो, उहाँबाट पनि आदेश रहन्छ।
होइन, अब पार्किङको हकमा के छ भने अब तपाईँहरूको अटो सुन्नुहोस्,
तर पनि उहाँले चाहिँ व्यक्तिगत रूपमा के भन्नु खोज्नु भएको र हामीलाई के गर्नु खोज्नु भएको भन्ने कुरो त्यो हामी चाहिँ एकदम अनमोलमै भयौँ हामी होइन।
अनमोलमा भयो।
अब
उहाँकै मुखबाट सबैको अगाडि
सरले यथार्थ कुरा सबै बुझ्नुभयो, यो विषयमा हजुरले के भन्नुहुन्छ?
नगरपालिकाबाट त्यस्तो केही छैन होइन। अब सरहरूले पनि राम्रो कुरा गरिराख्नु भएको छ, सरहरूलाई पनि त्यो त्यस्तो केही भएछ सरहरूलाई पनि जानकारी हुन्थ्यो होला होइन।
हुन्छ। उहाँलाई पनि
अब अहिले हामीले चाहिँ कुरा सुन्दाखेरि हजुरका मात्रै सुनेको छौँ, उहाँ सरको सुनेको छैनौँ होइन।
सरलाई बोलाउनुहोस् न।
अब जस्तै उहाँ सरहरूले भने जस्तै व्यवस्थित गराउनलाई हो कि के हो होइन, त्यो त उहाँबाट बुझ्न
व्यवस्थित गराउनलाई हो भने त दुवैतिर हुन्थ्यो।
उहाँले चाहिँ भनेपछि थाहा हुने कुरा होला होइन। अब यो विषयमा चाहिँ हजुरहरूले मैले जानेको कुरा सबै नजानी दुई तिनजना गएर अहिले चाहिँ हाम्रो इन्सपेक्टर साहब नभए पनि त अर्कोलाई जिम्मा दिनुभयो होला नि त, उहाँसित बसेर चाहिँ हजुरहरू दुई तिनजनाले बुझ्न सकिहाल्नुहुन्छ नि।